यो कार्यक्रमको आयोजक साथीहरूलाई कार्यक्रम आयोजनाको लागि म धन्यवाद पनि दिन चाहन्छु। कमरेडहरू, गत वर्ष झन्डै 20-21 महिना अगाडि पार्टीको एकतापछि गत वर्ष पनि जनयुद्ध दिवस मनाउने गरी पार्टीमा आंशिक आंशिक खालको निर्णय भएको थियो। हुन त म त्यतिखेर देश बाहिर थिएँ, मैले समाचारहरू सुनिरहेको थिएँ। त्यो आंशिक आंशिक निर्णयमै पनि पार्टीका कतिपय केन्द्रीय सदस्यहरूले यो महासचिवले गरेको मात्रै निर्देशन हो भन्ने पनि टिप्पणी गरेका थिए। तर यसपालि पार्टीले औपचारिक रूपमै जनयुद्ध दिवस मनाउने गरेको छ र यो नेकपाको एउटा प्रोपर्टीको रूपमा बुझ्न जरुरी छ। भले आज जनयुद्धमै भाग लिएका पनि धेरै साथीहरू आउन रुचाउनु भएन या खबर पुगेन, अनि यसलाई टुक्र्याएर नगरपालिका नगरपालिकामा गर्नु भनेर रहेछ, त्यो पनि त्यति रमाइलो होइन कि जस्तो लाग्छ। तर कञ्चनपुरमा 146 जना भन्दा बढी शहादत प्राप्त गरेका व्यक्ति, परिवार, त्योसँग जोडिएका भावनाहरूलाई जोड्ने हो भने आज साँच्चै जनयुद्ध दिवस खचाखच जनताहरूको बिचमा, साथीहरूको बिचमा एउटा युद्धको परम्परालाई, एउटा क्रान्ति र बलिदानको परम्परालाई साटासाट गर्ने रूपमा मनाउनु पर्ने हुन्थ्यो। यो हुन सकेन। मलाई पनि अलिअलि खल्लो लाग्यो। म 8:30 बजेदेखि लुगा लगाएर उभिएको, वीरबहादुरजीलाई फोन गरेँ त म धनगढी छु भन्नुभयो। अनि कार्यक्रम होइन भनेको 10 बजेपछि हुन्छ होला भन्नुभयो र पछि म ईश्वरी कमरेडलाई गरेँ फोन, अनि म यहाँ आएको छु। र साँच्चै भन्ने हो भने म त्यति ताक मुलुकमा जनयुद्ध चलिरहेको त्यो पुरै अवधिमा म यो ठाउँको पार्टीको अञ्चलभरिकै इन्चार्ज थिएँ। आजभोलि इन्चार्जहरूको बारेमा गौरवशाली इन्चार्जका ठुल्ठुला पोस्टरहरू छापिन्छन्, तर म त अञ्चलभरिकै इन्चार्ज थिएँ र मेरो जिम्मेवारी के हुन्थ्यो भने जनयुद्धमा भाग लिएका मान्छेहरू त्यता नलाग भन्ने पनि एउटा जिम्मेवारी हुन्थ्यो। किनभने म त फरक पार्टीको धाराको मान्छे थिएँ नि। जनयुद्ध बेठिक हो भनेर मैले भाषण गर्थेँ, मैले पुस्तिका छापेको छु। जनयुद्ध बेठिक हो, हामीले लिएको जनताको बहुदलीय जनवाद र हामीले लिएको प्रतिस्पर्धाको राजनीति नै ठिक हो भन्ने इन्चार्ज थिएँ म। तर सँगसँगै के पनि हो भने जति बेला राजाको प्रतिगमन भयो, त्यो प्रतिगमनलाई धक्का लगाउनको लागि हामी नै केन्द्रीय सदस्य हौँ, जो युवा केन्द्रीय सदस्य हौँ। अब हामीले लिएको शान्तिपूर्ण रूपान्तरणको बाटोमा राजा जस्ता शक्तिहरू जो देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा दमनमा आउँछन् भने अब माओवादीलाई पनि साथै लिएर अगाडि बढ्नुपर्छ भनेर माओवादीमा रहेको सेनालाई सरकारी सेनामा समेत समायोजन गर्न सकिन्छ र माओवादीलाई मूलधारमा ल्याएर अब हामीले पनि सँगै काम गर्नुपर्छ भन्ने योजनामा पार्टी ठुलो विभाजनमा थियो। जसरी अहिले पनि जनयुद्ध मात्रै भन्न नसकेर जनआन्दोलन दिवस पनि मनाउनु भनेर रहेछ, तर जनआन्दोलन दिवस आज होइन नि त, वैशाख 11 गते हुनुपर्ने हो। यो हामीभित्रको रूपान्तरणको धनधनी हो, केही बात छैन, हामी यसलाई सँगसँगै हल गर्दै लैजाउँला। तर हामी युवा केन्द्रीय सदस्यहरू त्यतिखेर जतिखेर रोल्पामा पुगेर कमरेड वामदेव गौतम, कमरेड युवराज गेवाली लगायतले माओवादीसँग सम्झौता गरेर अब हामी संयुक्त जनआन्दोलन गर्ने, माओवादीले पनि आफ्नो ठाउँबाट गर्ने, नेकपा लगायतका शक्तिहरूले पनि, नेपाली काङ्ग्रेस पनि जो सत्ताबाट च्युत भएको थियो आन्दोलन गर्ने भन्ने कुरा गर्दाखेरि त्यसलाई देशव्यापी रूपमा लिएर जाने पनि हामीले हो। तपाईँ कमरेडहरूलाई कतिको थाहा छ, हामीले पुस 12 गते, 62 सालको पुस 12 गते यहाँ एउटा ठुलो आमसभा गरेका थियौँ राजाको प्रतिगमनको बिचमा, जसमा कमरेड माधव नेपाल, वामदेव गौतम, युवराज गेवाली लगायतका नेताहरू आउनु भएको थियो र माधव नेपाल, वामदेव गौतमहरूले राजातन्त्रको विरुद्धमा यति कडा भाषण गर्नुभएको थियो कि पूर्वका जनताले राजतन्त्रलाई चुट्दै चुट्दै ल्याइसके, अब तपाईँहरू यहाँबाट त्यसलाई महाकालीमा सेलाइदिनुहोस् भन्ने भाषणहरू भएको थियो। त्यतिखेर राजतन्त्रका मतियारहरू या अञ्चलाधीशहरू थिए, त्यसलाई त माधव कमरेडले त्यो पहिला एमालेकै मान्छे भावनाले यो कुहिएको अन्डा हो भनेपछि पछि पछि त्यो अञ्चलाधीश जहाँ जहाँ जान्छ पछाडिबाट कुहिएको अन्डा भन्दा रहेछ, त्यो बिचरालाई लाज हुने अवस्था भयो। र त्यो आमसभाको त्यति बेला कान्तिपुरले ठुलो ब्यानर न्युजमा लेखेको थियो, राजा महेन्द्र अनि मदन भण्डारी र त्यसपछिको तेस्रो ठुलो जनसभा भएको भनेर भनेको थियो। हो, हामीले यसरी जनआन्दोलनलाई माथि उठाएका थियौँ। र त्यसपछि तपाईँहरूलाई थाहा छ, जब यो 63 साल मङ्सिर 5 गते वृहत शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौतापछि पनि के अरे माघ 1 गते जतिखेर संयुक्त संसद भयो, संसदको पुनर्स्थापना भयो, त्यसमा 83 जना नेकपा माओवादीका सांसदहरू पनि समावेश भए। त्यो एउटा ठुलो ऐतिहासिक परिघटना थियो र त्यसले मुलुकलाई अब नयाँ ढङ्गको निर्वाचनद्वारा जनताको जनमन अनुमोदनद्वारा अगाडि बढ्ने र जनयुद्ध र जनआन्दोलनका संस्थागत गरेका कुराहरूलाई पनि संविधानद्वारा नै जनताको हातमा पुर्याउने भन्ने उपलब्धिका साथ हामी अगाडि बढेका थियौँ। तर म कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अघि शङ्करजी हिँडिहाल्नुभयो बोलेर, शङ्करजीको भावना, शङ्करजीले बोलेपछि सरी देवेन्द्र ढुङ्गानाजी, ए शङ्कर हुनुहुन्छ, मैले देवेन्द्र भन्न खोजेँ, त्यो नम्बर चाहिँ याद भयो क्या वडाको। देवेन्द्रजीले जे बोल्नुभयो त्यो बोलेपछि हामीले बोल्नु पर्दैन थियो, तर कहिलेकाहीँ म पनि जान्ने हो भनेर बोल्नुपर्छ, म त्यही गरिरहेको छु होइन। उहाँले भनेको तपाईँहरूले एउटा रामायणको बारेमा एउटा श्लोक छ, त्यो 10 कि 12 लाइनको, आदो राम तपो वनादिगमनम हत्वा मृगम कञ्चनम भन्ने, त्यो सबै लाइन मलाई थाहा छैन। त्यसमा रामायणको बारेमा 12वटा लाइनमा सबै भने जस्तै हो। अहिले हामी त्यही अवस्थामा छौँ। हामी रूपान्तरण हजुर चारै हो।
चारवटा लाइनमा भनेको छ। चारै।
ल उसो भए हाम्रो मामाजीलाई थाहा छ त्यो। भनेपछि हो कुरा त्यही हो, कति लामो भन्ने या छोटो भन्ने होइन। हामीले जनयुद्धका मुद्दाहरूलाई स्थापित गर्न सकिरहेका छौँ कि छैनौँ? जनयुद्धलाई आलोचना गर्ने मान्छे म, जनयुद्धमा भाग लिने मान्छे तपाईँहरू पनि केही हुनु होला। अब हामी दुईजना सन्तुष्ट छौँ कि छैनौँ? अहिले त म जनयुद्धलाई स्वीकार गर्ने मान्छे है फेरि, किनभने हामी त्यो कुराको सम्झौतामा छौँ। तर मैले भन्न खोजेको कुरा के भने, जनयुद्ध गरेरै आएको मान्छेले पनि जनयुद्धका मुद्दालाई संस्थागत गर्ने कुरामा ध्यान किन नदिने, किन भ्रष्टाचारलाई बढावा दिने, कि अनियमिततालाई बढावा दिने? अहिले देशभरिमा छाउ गोठ भत्काउने भनेर ठुलो चर्चा चलेको छ, तर हामीले भत्काउनै पर्ने दुईटा गोठ छन्, एउटा गुटबन्दीको गोठ, एउटा भ्रष्टाचारको गोठ। अनि गुटबन्दीको गोठ पनि बनाइराख्ने, भ्रष्टाचारको गोठ त झन् त्यहाँभित्र सबै छन् होइन, कुकुर, बाख्रा, सुँगुर, भेडा सबै त्यो भ्रष्टाचारको गोठभित्र पनि अटाएका छन् र गुटबन्दीको गोठभित्र पनि अटाएका छन्। हो, यस्तो गर्दा म जस्ता पार्टीका कार्यकर्ताहरूलाई बडा चित्त दुख्छ, किनकि आफूले त जिन्दगीमा अनियमितता भन्ने शब्दको नजिक पनि नजाने प्रण गरिएको थियो र त्यो टाढैबाट अरूले पनि खोजे हुन्छ, त्यसमा केही आपत्ति छैन। तर यतातिर मलाई के लागिरहेको छ भने अब हामीले यो मुलुकलाई पद्धतिपूर्वक अगाडि लिएर जाने, प्रतिक्रियावादी शक्तिहरू अझै पनि कमजोर छैनन् है, देशी विदेशी षड्यन्त्रबाट हामी अझै पनि बच्न सक्दैनौँ है भन्ने कुरालाई ध्यानमा राखेर प्रत्येक तहबाट, अब यो कञ्चनपुरका साथीले कञ्चनपुरमा गर्नु पर्यो, नगरपालिकाले नगरपालिकामा गर्नु पर्यो, देशैभरिकाले आफ्नो ठाउँमा गर्नु पर्यो है। फलाना ठाउँमा नराम्रो काम भइरहन्जेल हामी पनि नराम्रो काम गर्छौँ भन्न त पाइँदैन नि। फलानाले राम्रो गरे मात्रै म पनि राम्रो गर्छु त भन्न पाइँदैन। आफ्नो आफ्नो ठाउँबाट राम्रो गरौँ, आफ्नो आफ्नो ठाउँबाट कार्यकर्ताहरूको सही मूल्याङ्कन गरेर उनीहरूलाई योग्यता र क्षमता अनुसारको काम दिउँ, कार्यकर्ताको रूपान्तरणमा हामी ध्यान दिउँ। किनकि अहिले पनि मैले माथि नै भने जनयुद्धका मुद्दाहरू के हुन्? गणतन्त्र हो। अनि गणतन्त्र अझै बलियो भएको छ कि छैन? जनयुद्धको मुद्दामा सामाजिक आर्थिक रूपान्तरण हो। हामी सामाजिक आर्थिक रूपान्तरणको कुन चरणमा छौँ अहिले पनि हामी चर्चा गरौँ। अनि जनयुद्धको अर्को मुद्दा भनेको सांस्कृतिक क्रान्ति हो, सांस्कृतिक रूपान्तरण हो। हामी सांस्कृतिक रूपान्तरणको कुन चरणमा छौँ? हुँदै गर्दा हामी जनयुद्ध र जनआन्दोलनका पक्षका सबै मान्छे महायज्ञ लगाएर पैसा सङ्कलन गर्दैछौँ। सांस्कृतिक रूपान्तरणको यो चरणमा छौँ हामी। त्यसो भन्दा अब नेताहरू आलोचना गर्यो भन्नु होला, त्योभन्दा अर्को तरिका पनि त अपनाउन सकिन्थ्यो नि। त्यसै गरी हामीले विगतमा जनआन्दोलनको समयमा सांस्कृतिक रूपान्तरणको लागि धेरै कुराहरू गर्यौँ जसको आलोचना पनि भयो, तर तिनै कुरा अहिले लागू गर्ने अवस्थामा हुँदाखेरि, सरकारमा हुँदाखेरि, पार्टी पब्लिकली बलियो हुँदाखेरि हामी किन लागू गर्न सकिरहेका छैनौँ? त्यसै गरी हामी क्रान्तिकारी भूमि सुधार, गरिबी उन्मूलन, बेरोजगारी अन्त्य गर्ने कुरा या यस्तै कतिपय विषयहरू छन् जुन जनआन्दोलनका मुद्दाहरू हुन्, जनयुद्धका मुद्दाहरू हुन्। र त्यसै गरी शहीद परिवारको सम्मान होस् या अरू कसैको पनि सिङ्गो नेपाली जनताको सम्मानको कुरा होस्, यो कुरामा अब हामीले ध्यान पुर्याउनुपर्छ र यो चर्चा हुनुपर्छ। मलाई कहिलेकाहीँ आँगनमा बसिरहँदा खुसी लाग्छ, धेरै युवा कमरेडहरू हामी भित्रको विकृति विसङ्गतिको चर्चा गरिराख्नुहुन्छ। उहाँहरूले गलत खालको कुराहरू गरेको लाग्दैन, भले साथीहरूका ती अब टाइम पासका गफ मात्रै हुँदा पनि उहाँहरूले राम्रै कुरा गरिराखेको हुनुहुन्छ। तर त्यसलाई अब कसले हो त गाइड गरिदिने? त्यसलाई गाइड गर्ने मेकानिजम भने त पार्टी कमिटीहरू हुन्, हाम्रा जनवर्गीय सङ्गठनहरू हुन्। त्यसकारण अब हाम्रा जनवर्गीय सङ्गठनहरूलाई तत्त अनुरूप परिचालन गर्नु पर्यो, हाम्रा पार्टी कमिटीहरूलाई तत्अनुरूप परिचालन गर्नु पर्यो, त्यस्तो खालको प्रशिक्षण हुनु पर्यो, बैठक हुनु पर्यो, बैठकमा एजेन्डामा लामो लामो छलफल गर्ने वातावरण बनाउनु पर्यो, अनि कमिटी गठनदेखि लिएर अरू कुराहरू गर्दाखेरि योग्यता र क्षमताहरूको पहिचान गर्नु पर्यो। अनि नै हामी विपक्षीलाई कमजोर गर्न सक्छौँ, अनि कम्युनिस्ट पार्टी जनतामा आलोचना भन्दा अलि बच्न सक्छ। त्यसकारण यो ढङ्गले अगाडि बढ्नुपर्छ र यो जनआन्दोलन दिवसमा, जनयुद्ध दिवसमा हामीले त्यसरी आफूलाई बुझ्नु जरुरी छ। मलाई त आज हाम्रो अध्यक्ष पनि जनयुद्धसँग भाग लिएर आउनुभएको मान्छे हुनुहुन्छ, उहाँहरूले भव्य तयारी गर्नु होला भन्ठानेको थिएँ। अब नगर नगरको भाग लगाएर रहेछ। अब आगामी दिनमा यो मात्रै होइन, कुनै पनि कार्यक्रम सकेसम्म मान्छेहरूलाई त्यो एउटा समयको पनि एउटा पालना गरेर, किनभने 2-2 3-3 घन्टा मान्छेहरूलाई त्यो हाम्रा वर्किङ आवरको पनि समस्या हो, हामीले काम गर्ने घन्टाहरूलाई पनि दुरुपयोग नहुने गरी ठिक्क 1.5-2 घन्टामा कार्यक्रम गर्ने सक्ने गरी पनि आयोजना गर्ने गरी तपाईँ सबै कमरेडहरू हामी सबै एक आपसमा सरसल्लाह गरेर आयोजना गर्ने गरौँ। यो कार्यक्रमको लागि फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिँदै जनयुद्ध र जनआन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण आदरणीय शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै।